नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चालकहरूले डाकेको चक्का जाम पहाडमा शान्तिपूर्ण गरियो पालन। आपतकालीन सेवा बाहेक अन्य सम्पूर्ण वाहनहरू रहे बन्द। बन्दबाट जनजीवन बने आंशिक प्रभावित। एकातिर विकास मन्त्रीले पहाडमा चामल बाँड्दै गरिरहेछन् दल विस्तार, अर्कातिर पहाडे जनतालाई दया माया होइन अधिकार दिन पर्ने माकपा नेता तारा सुन्दासको माग। बीपीएल परिवारले राशन कार्ड भएर पनि राशन नपाएकोमा उनले उठाए आवाज। अनि कालेबुङका जंगी नेता स्वर्गीय सीके प्रधानको आज 11औं पुण्यतिथि, परिवार पक्षले गरे श्रद्धाञ्जली अर्पण। All Transport Joint Action Committee दार्जीलिङले डाकेको आजको चक्का जाम कालेबुङमा शान्तिपूर्ण पालन गरिएको छ।
अल ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीका अध्यक्ष नर्बु तामाङ अनि सचिव प्रमोद श्रीमललाई पुलिसले पक्राउ गरेपछि आज उनीहरूकै रिहाईको माग गर्दै दार्जिलिङ पहाडमा चालकहरूले चक्का जाम राख्ने घोषणा हिज गरेका थिए भने आज सोही अनुरूप कालेबुङमा सम्पूर्ण रूपले चक्का जाम कार्यक्रम शान्तिपूर्ण पालन गरियो। कमिटीले चक्काजाममा मरौ, विद्युत विभाग, स्वास्थ्य विभाग आदिका वाहनलाई छुट दिने घोषणा गरे अनुरूप यी विभागका गाडीहरू बजारमा चलेको देखियो। चक्काजाम मात्र रहेको कारण बजारमा दोकानपाट सबै खुल्ला नै रहेको थियो। यसरी नै बजारमा रहेका विभिन्न कार्यालयहरू पनि खुल्ला नै रहेको थियो। स्कुलका गाडीहरूलाई पनि चक्काजाममा राखिए पनि बजारमा विद्यार्थीहरूको चहल पहल भने रहेको थियो। चक्काजामको अवधिमा चार चक्के वाहनहरू प्राय नै नगुडे पनि दुई चक्के वाहनहरू भने केही मात्रामा चलेको देखियो। यसरी नै आजको चक्काजाम दार्जिलिङमा पनि सफलतापूर्वक पालन गरिएको समाचार प्राप्त भएको छ। छुट दिएका विभाग बाहेक अन्य विभागका वाहनहरू दार्जिलिङमा पनि नचलेको समाचार प्राप्त भएको छ। दार्जिलिङमा पनि दोकानपाट, पसल, कार्यालयहरू सबै सुचारू रूपमै खुल्ला रहेको थाहा लागेको छ।
चामल बाँड्ने निहुमा पहाड चढेका मन्त्री गौतम देवले हिज बिजनबारीमा विकासका आश्वासन अनि बस सेवा उद्घाटनका साथ एकातिर दल विस्तार गरेका छन् भने अर्कोतिर सरकारी सम्पत्ति नष्ट गरिए कठोर कार्यवाही गर्ने चेतावनी दिएका छन्।
एकातिर पहाडमा गोर्खाल्यान्ड आन्दोलन चलिरहेको छ, अर्कोतिर तृणमूलका दूत बनेर चामलसँगै झण्डा बाँड्दै मन्त्री गौतम देव पहाड पटक पटक चढिरहेका छन्। हिज पनि चामल र झण्डासँगै बोकेर बिजनबारी आएका मन्त्री देवले भेला भएका जनतालाई चामल र झण्डासँगै बाँडे। त्यहाँ उनले तृणमूलद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सधैँझैँ विकासको आश्वासन पनि जनतामा बाँटे। यसै क्रममा उनले बिजनबारीदेखि सिलगढीसम्म चल्ने बस सेवाको उद्घाटन पनि गर्दै बिजनबारी ब्रिजको निर्माण कार्य असल नभएको र यस कार्यबारे पीडब्ल्यूडीका इन्जिनियरहरूसँग पुनः कुराकानी गर्ने बताउँदै जनतालाई यसमा भ्रष्टाचार भएको छ भन्ने संकेतका साथ यसको छानबिन गरे जस्तो गरेर आफू राम्रो हुने पासा पनि फ्याँके। चामल थाप्न उपस्थित राजनैतिक अबोध जनतालाई चामलसँगै झण्डा बाँडेर अन्य दलका सदस्यहरू तृणमूलमा सामेल भएको घोषणा र उनीहरूलाई तृणमूल कंग्रेसको झण्डा प्रदान गरेको देखाए। कार्यक्रममा उनले सत्ताको प्रयोग गरेर विकासको नाम जप्दै दल विस्तारका कार्य मात्र होइन, पहाडमा भएको आन्दोलन अवधिमा सरकारी सम्पत्तिको तोडफोड र नोक्सान साथै भविष्यमा हुने यस्ता कार्यहरू विरुद्ध राज्य सरकारले कठोर कारवाही गर्ने चेतावनीसम्म पनि दिए। बंगाल विभाजन हुँदैन, पहाडमा विकास गर्नेछौँ, पहाडको जनताको चिन्ता सरकारलाई पनि रहेको छ सम्म भन्ने गौतम देवले यस प्रकार पहाडमा चामल बाँड्ने कामसँगै दल विस्तार गर्ने काममा अग्रसर भइरहेका छन्। तर प्रश्न एउटा यहाँ छ कि वास्तविकतामै के सरकारलाई पहाडको जनताको चिन्ता रहेको छ? विषय विचारणीय रहेको देखिन्छ।
पहाडी इलाकाका जनतालाई सरकारले चामल बाँडेर दयामाया होइन तर जनताले पाउनुपर्ने अधिकार दियोस् भनी आज माकपाले माग गरेको छ।
अहिले पहाडमा उत्तर बंगाल उन्नयन मन्त्री गौतम देवले विभिन्न ठाउँमा पुगेर स्थानीय बासिन्दाहरूलाई चामल अनि अन्य खाद्यान्न सामग्रीहरू बाँड्ने कार्य गरिरहेको छ। मन्त्रीको उक्त पहललाई सराहनीय नै रहेको बताउँदै माकपाले छड्के प्रतिक्रिया गरेको छ।
कालेबुङका माकपा नेता तारा सुन्दासले मन्त्रीको चामल बाँड्ने पहललाई केन्द्र गर्दै आज जनतालाई अहिले चामलको भन्दा अधिकारको खाँचो परेको बताएका छन्।
भिख होइन, फेरि पनि दोहोऱ्याउँदैछु, भिख होइन, भिख नदेऊ हामीलाई, हाम्रो अधिकार देऊ। हुँदैन भने हुँदैन भन, हुन्छ भने हामीले पाउनु पर्ने अधिकार छ।
जनतालाई भिख दिनुभन्दा अधिकार दिएर ससम्मान जिउन दिनु उचित हुने उनले मन्त्रीलाई सुझाव दिएका छन्। माकपा नेता तारा सुन्दास अनुसार कालेबुङमा मात्रै 22,304 जना बीपीएल राशन कार्ड धारकहरूले अघिल्लो 10 वर्षदेखि राशन पाइरहेका छैनन्। 10 वर्ष अघि नै राशन कार्ड दिएर सहुलियत दिन नसक्नु उचित नभएको उनको भनाइ छ। यस विषय माकपाले धेरै पहल गरेको, जिल्ला खाद्य नियन्त्रकसम्मलाई भेट गरेर गरिब जनतालाई सहुलियत दिन पर्ने माग गरेको, तर जिल्ला शासकले अलिकति पनि यस विषय सहयोग नगरेको उनको भनाइ छ। जिल्ला शासकको असहयोगले गर्दा आजसम्म गरिब जनताले न्याय पाउन नसकिरहेको उनको भनाइ छ। दार्जिलिङ र खरसाङमा पनि बीपीएल सर्वे भए समस्त पहाडका गरिब जनताले न्याय पाउने उनी बताउँछन्। यस्तो अवस्था देख्दा देख्दै जनताको अधिकारलाई कब्जामा राखेर एक हप्ता खाने राशन बाँड्नु मन्त्री पहाड चढ्नुले राजनैतिक स्वार्थपूर्तिलाई दर्शाएको उनको भनाइ छ। अहिले जनतालाई केही दिन खाने राशन बाँड्नुभन्दा विभागद्वारा बाँडिएको उक्त राशन कार्डहरूमा राशन बाँड्न सुरु गर्नु नै उचित हुने उनको भनाइ छ। यस कार्य गरे गरिब जनताले न्याय पाउने र जनताको भलो हुने उनले बताएका छन्।
जनताले राशन नपाएकोले गर्दा कार्ड हामीलाई दिएको छ र यो कार्डहरूलाई यसलाई काममा लाउनुको निम्ति सरकारले कदम चालिदिनुहोस्। साथै जनता, गरिब जनताको पक्षमा तपाईहरुले कदम चाल्नुहुन्छ र सरकारले नीति निर्धारण गर्छ होला भन्ने हामी विश्वास गर्छौं। दयामा भर पर्नु छोड्नुपर्छ, अधिकारको निम्ति सशक्त कदम चाल्नुपर्छ र आन्दोलनको खाँचो छ भन्ने।
कालेबुङका जंगी नेता सीके प्रधानको आज 11औं पुण्यतिथि परिवार पक्षले कालेबुङको सीके चौक अनि जनमुक्ति पार्कमा स्थापित प्रतिमा अघि दीप प्रज्वलन सहित खदार्पण गरी पालन गरेको छ।
पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालमा सीके प्रधान एक सक्रिय जंगी नेता थिए। माटोको निम्ति मरिमेट्ने प्रधानले गोरामुमो प्रमुख सुभाष घिसिङसँग विचार नमिल्दा गोर्खाल्यान्डको निम्ति कालेबुङबाट एक छुट्टै पार्टी गठन गर्ने तय गरेका थिए। तर उक्त नव पार्टी गठन हुन अघि नै 3 अक्टोबर 2002 को दिन जंगी नेता सीके प्रधानको मध्य दिनमै निर्मम हत्या भएको थियो। आज प्रधानको 11औं पुण्यतिथिमा उनको परिवार पक्षले कालेबुङ सीके चोक अनि जनमुक्ति पार्कमा स्थापित प्रतिमा अघि दीप प्रज्वलन सँगसँगै खदामाला लगाई पुण्यतिथि पालन गरेको छ। भाइको हत्या भएको आज 11 वर्ष बितिसक्दा पनि हत्याराहरूको पक्राउ नभएको बताउँदै यस विषयमा पुलिस अनि सीबीआईले पनि राम्रोसँग छानबिन नगरेको प्रधानका दाजु कर्नल डीके प्रधानले बताएका छन्। साथै अब पीडित परिवारले न्याय पाउने आशा पनि त्यागिसकेको उनले थप बताएका छन्।
तर फ्यामिली मेम्बरलाई अहिलेसम्म बहुत दुःख छ, परिवारलाई अझै पनि दुःख छ कि कहिले न्याय पाउँछ, न्याय कहिले पाउने, पाउँछ पनि कि भन्ने चाहिँ त्यो एक किसिमको शङ्का चाहिँ अहिलेसम्म भइरहेकै छ।
यसरी नै सीके प्रधानकी धर्मपत्नी शिला प्रधानको भनाइ अनुसार यतिका वर्ष बितिसक्दा पनि पतिको हत्याराहरूलाई पक्राउ नगरिएकोमा दुःख प्रकट गर्दै आफूहरूलाई पुलिस अनि सीबीआईमाथि विश्वास उठेको बताउँदै आफूहरूले भविष्यमा न्याय पाइएला भन्ने झिनो आशा पनि नराखेको बताएकी छिन्। साथै हाल चलिरहेको गोर्खाल्यान्ड आन्दोलन कुनै पनि व्यवस्थामा अडिनुभन्दा मूल मुद्दा गोर्खाल्यान्ड नै जनताको आवश्यकता, आकांक्षा र अभिष्ट रहेको बताएकी छिन्।
हाम्रो जुन चाहिँ चिनारीको लागि जस्तो हामीलाई विदेशी भन्दैछ त्यस्तो भन्नु नपाओस्, एउटा यिनीहरूको पनि ठाउँ छ है भन्ने होस् भन्ने चाहिँ लाग्छ मलाई। गोर्खाल्यान्ड नै हामीलाई चाहिँ चाहिन्छ व्यवस्था भन्दाखेरि पनि।
आज दिउँसो गएको भुइँचालोले ज्यानमालको क्षति नगरे पनि सिक्किममा केही प्रभाव परेको देखियो।
भुइँचालोदेखि त्रस्त सिक्किम तथा पहाडी भेगमा आज दिउँसो 11:40 जाँदा फेरि भुइँचालोको कम्पन महसुस गरिएको छ। यस भुइँचालोले यता कालेबुङ दार्जिलिङतिर त्यति प्रभाव नपारे पनि सिक्किममा भने निकै प्रभाव पारेको देखियो। भुइँचालोको कम्पन यता दार्जिलिङतिर भन्दा सिक्किममा धेरै भएकोले मानिसहरू प्राय नै सडकमा निस्किएको देखियो। यसको प्रभावमा कुनै अप्रिय घटनाहरू नघटोस् भन्ने हेतुले विद्यालयहरू पनि आधा दिनमा नै बिदा घोषित गरियो। यस भुइँचालोबाट कुनै ज्यानमालको क्षति तथा अप्रिय घटना भने घटेको सुन्नमा आएको छैन।
मानव उत्थान सेवा समिति कालेबुङद्वारा हिजो 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा कालेबुङदेखि समथारसम्मको सद्भावना गान्धी यात्रा सम्पन्न गरेको थियो।
हिजो 2 अक्टोबर राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्तीको उपलक्ष्यमा सद्गुरुदेव श्री सतपालजी महाराजजीको प्रेरणा स्वरूप मानव उत्थान सेवा समिति तहसिल कालेबुङद्वारा सद्भावना गान्धी यात्रा समिति प्रभारी महात्मा सरला बाईजीको नेतृत्वमा निकालिएको थियो। 15वटा वाहनमा 150 जना समितिका प्रेमी सदस्यहरूको समूह रहेको उक्त यात्राको आरम्भ बिहान धर्मबोध आश्रम 10 माइल कालेबुङदेखि भई 12 माइल अल्बर्ट बिल्ला, मुन्थुम खोलाटार, खानी डाँडा र सिन्जी बजार पुगेर गान्धी दर्शन र शिक्षा अनि आजको आवश्यकतामाथि विचार गोष्ठी सम्पन्न गरिएको थियो। यात्राको समापन समथार जीपी ग्राउन्डमा भव्य समारोहको साथमा गरिएको थियो भने उक्त यात्रालाई स्वागत गर्न हेतु समथार उच्च विद्यालयका छात्र छात्रा अनि मानव सेवा दल सुरुक शाखाको विशेष सहभागिता रहेको थियो। यात्रा समापन एवं सद्भावना सत्संग समारोहको ब्यानरमा आयोजित उक्त समापन कार्यक्रममा यात्रीगणको पक्षबाट महात्मा सरला बाईजी, गणेश खतिवडा, सुदर्शन छेत्री अनि हेम थापाले गान्धीजीको आध्यात्मिक चिन्तन, त्याग र बलिदान बारे प्रकाश पार्दै हाम्रो समाजमा व्याप्त रहेको जातीय र साम्प्रदायिक मतभेद र अनेकता त्याग्नुपर्ने, साथै आपसी प्रेम, भाइचारा र साम्प्रदायिक एकता र सद्भावना जगाउनु पर्ने यात्राको मूल उद्देश्य रहेको र सद्गुरुदेव श्री सतपालजी महाराजजीको आह्वानमा शिक्षा पनि यही रहेको जानकारी गराए। स्थानीय समाजसेवी श्री जेबी भुजेलको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता डीबी भुजेलले गरेका थिए। यसरी समापन कार्यक्रममा विशिष्ट अतिथिहरूको क्रममा समथार अनि सुरुक उच्च विद्यालयका सहशिक्षकगण, प्राथमिक पाठशालाहरूका शिक्षकगण, गोर्खा जनमुक्ति मोर्चाका समष्टि एवं शाखा कार्यकारिणी सदस्यहरू उपस्थित रहेका थिए भने समथार अनि सुरुक भेगका मानिसहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन शिव शर्माले गरेका थिए।
कालेबुङ नगरपालिकाको आयोजनामा आज मोर्चा पार्टी कार्यालयमा डेंगूमाथि सचेतना शिविर सम्पन्न भएको छ।
कालेबुङ नगरपालिकाको आयोजनामा आज स्थानीय पार्टी कार्यालयमा कालेबुङ वार्ड नम्बर 1 ठाकुरवाडीका जनताहरूलाई लिएर डेंगूमाथि सचेतना शिविर सम्पन्न भएको छ। कार्यक्रममा महकुमा मोर्चा महासचिव कुमार चामलिङ, रम्बीबाट डाक्टर सीके छेत्री, डाक्टर जिम्बा, वार्ड नम्बर 1 पार्षदीका दावा डोल्मा लामा, हेल्थ काउन्सिलर मुन्ना लामा, डाक्टर सलोनी साथै रम्बी अस्पतालबाट रविन्द्र मणि प्रधानको विशेष उपस्थिति रहेका थिए। कार्यक्रममा डेंगूमाथि डाक्टर सीके छेत्रीले विस्तृत जानकारी दिए भने कार्यक्रमको सञ्चालन कालेबुङ स्वास्थ्य निरीक्षक सञ्जय प्रधानले गरेका थिए। कार्यक्रमबारे डाक्टर जिम्बाले थप जानकारी दिएका छन्।
र डेङ्गुको लागि एकदम कन्फर्मेटरी टेस्ट भन्ने चाहिँ एउटा म्याक एलाइजा भन्ने एउटा टेस्ट हुन्छ। त्यो नर्थ बेङ्गल मेडिकल कलेजमा हुन्छ या अथवा ठुल्ठुलो ल्याबोरेटरीतिर हुन्छ, र जहाँ चाहिँ उहाँले त्यो रिपोर्ट चाहिँ एकदम कन्फर्म दिन सक्छ। एउटा त्यो एरियामा त्यहाँदेखि कोर्डन अफ गरेर एक्सन लिनुको लागि चाहिँ है कन्फर्म हेल्थ डिपार्टमेन्टबाट नै त्यो कन्फर्मेसन रिपोर्ट चाहिँ आउनु पऱ्यो, किनभने this is a national program हो त डेङ्गुको, त्यही कारणले गर्दा गभर्मेन्ट सेक्टरबाटै आउनुपर्छ।
हिजो बाल सुरक्षा अभियानले पेदोङ ग्राम पञ्चायत अन्तर्गत भिजिलेन्स कमिटी तथा चिल्ड्रेन कमिटी गठन गरेको छ।
बाल मजदुर हटाउने अभियानमा लागि परेका बाल सुरक्षा अभियान पेदोङ ग्राम पञ्चायत अन्तर्गत भिजिलेन्स कमिटी तथा चिल्ड्रेन्स कमिटी बनाउन हिजो 2 अक्टोबरको दिन जुटेका थिए। कार्यक्रममा गठन गरिएको चिल्ड्रेन्स कमिटी तथा क्लबहरू मार्फत नानीहरूले पनि आफ्नो अभिव्यक्तिहरू राख्न सक्नेछन् भन्ने उनीहरूको विचार रहेको छ। हिजो 2 अक्टोबरको दिन बीएसएले पेदोङ ग्राम पञ्चायतमा 5वटा संसदहरूसँगै भिजिलेन्स कमिटी पनि गठन गरेको छ। कार्यक्रममा उक्त क्षेत्रका सभासद दावा लेप्चा उपस्थित रहेका थिए। यस कमिटिको सञ्चालन समितिमा सभासद दावा लेप्चा, पदम गुरुङ, भक्त राई, अमृत राई, ठेन्डुप टी भुटिया, पीबी राई, बसन्त कानु, पीएस तामाङ, एसटी लामा आदिलाई चयन गरिएको छ भने अर्को चिल्ड्रेन्स क्लब अप्पर दलेपमा गठन गरिने जानकारी पनि बीएससीले गराएको छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।